एक साताभित्र संविधान संशोधन लगायतका माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने फोरम लोकतान्त्रिकको निर्णय। स्थानीय तह निर्वाचनबारे प्रधानमन्त्री दाहाल र आयोग पदाधिकारीबीच छलफल, तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्ने तयारी तीव्र पारिएको निर्वाचन आयोगद्वारा जानकारी। असन्तुष्ट दललाई केही दिनमै सहमतिमा ल्याउने गरी पहल जारी राखेको प्रधानमन्त्री दाहालको भनाई। दलीय चुनाव चिन्ह प्रदान नगरे स्थानीय तहको निर्वाचन हुन नदिने नयाँ शक्तिको निर्णय। 6वटा मुस्लिम देशलाई यात्रामा प्रतिबन्ध लगाउने राष्ट्रपति ट्रम्पको निर्णय कार्यान्वयन नगर्न अमेरिकी सङ्घीय अदालतको आदेश। र इमर्जिङ कप क्रिकेटमा नेपालको सान्त्वना जित, हङकङ 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले संविधान संशोधन लगायतका माग 7 दिनभित्र पूरा नभए सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सो पार्टीको राजधानीमा 2 दिन बसेको कार्य सम्पादन समिति बैठकले एक साताभित्र थरुहट मधेसको मुद्दा सम्बोधन नगरे समर्थन फिर्ता लिने निर्णय गरेको नेता रामजनम चौधरीले जानकारी दिनुभयो। सरकारले गर्न सक्ने न्यूनतम निर्णय पनि नगरेकाले समर्थन फिर्ता लिने तयारी गरेको चौधरीले बताउनुभयो। टीकापुर घटना लगायतका मुद्दामा पक्राउ परेकालाई रिहाई गर्न सरकारले आनाकानी गरेको उहाँको भनाइ थियो। फोरम लोकतान्त्रिकका 14 सांसद छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै सरकारले दिएको समर्थन यसअघि नै फिर्ता लिएको थियो। यस्तै बैठकले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनलाई प्रभावकारी बनाउन संविधान संशोधन गरेर असन्तुष्ट पक्षलाई पनि सामेल गराउनु पर्ने ठहर गरेको छ।
नयाँ शक्ति पार्टीले दलीय चुनाव चिन्ह नपाए आगामी वैशाख 31 गते हुने भनेको स्थानीय तहको निर्वाचन हुन नदिने निष्कर्ष निकालेको छ। राजधानीमा हिजो र अस्ति 2 दिन बसेको अन्तरिम केन्द्रीय परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै सो पार्टीका संयोजक बाबुराम भट्टराईले चुनाव चिन्ह नपाए निर्वाचन हुन नदिने बताउनु भएको हो। स्थानीय निर्वाचनमा मधेस केन्द्रित दललाई पनि समावेश गर्न असन्तुष्ट पक्षको माग सम्बोधन गरेर निर्वाचनको वातावरण बनाउनु पर्ने उहाँले बताउनुभयो। स्थानीय निर्वाचनका लागि आफूहरूले चुनाव चिन्ह पाउन निर्वाचन आयोगमा धरना दिने, ज्ञापन पत्र बुझाउने लगायत आन्दोलनका कार्यक्रम समेत तय गरेको भट्टराईको भनाइ थियो। यस्तै नयाँ शक्तिले स्थानीय निर्वाचनलाई लक्षित गरी विभिन्न समिति पनि बनाएको छ। संयोजक भट्टराईकै संयोजकत्वमा निर्वाचन परिचालन समिति, केशव दाहालको संयोजकत्वमा 7 सदस्यीय घोषणापत्र मस्यौदा समिति गठन गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। रामचन्द्र झा संयोजक रहेको राजनीतिक संवाद समिति, दण्ड श्रेष्ठ संयोजक रहेको स्वयंसेवक परिचालन समिति र पासाङ शेर्पा संयोजक रहेको आर्थिक व्यवस्थापन समिति पनि नयाँ शक्तिले गठन गरेको छ।
निर्वाचन आयोगले सबै स्थानीय तहमा एकै पटक निर्वाचन सम्पन्न गर्ने गरी तयारी गरिरहेको जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भएको छलफलमा आयोगका अधिकारीले 744वटै स्थानीय तहमा एकै पटक निर्वाचन गर्न आयोगले तयारी तीव्र पारेको जानकारी दिएका हुन्। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले आयोग निर्वाचन सम्पन्न गराउन हरसम्भव तयारीमा जुटेको बताउनुभयो। उहाँले निर्वाचन गराउन राजनैतिक दलहरूको साथ र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आयोगका पदाधिकारीलाई प्रधानमन्त्री दाहालले संविधानप्रति असन्तुष्ट दलहरूलाई समेत 2-3 दिनभित्रै सहमतिमा ल्याउने गरी पहल गरिरहेको जानकारी गराउनु भएको थियो। मुलुक अब निर्वाचनमा केन्द्रित भएकाले सफल पार्न सबै सरकारवाला पक्ष एक ढिक्का भएर लाग्नुपर्ने दाहालको भनाइ थियो। जनस्तरमा निर्वाचनको माहौल बनिसकेको भन्दै प्रधानमन्त्री दाहालले निर्वाचन गर्न आयोगले गरेको तयारीप्रति प्रशंसा समेत गर्नुभयो।
भूपू गोर्खा सैनिकका समस्या समाधान गर्न बेलायत सरकार लचिलो भएको छ। बेलायती रक्षा मन्त्रालय एमओडीमा बेलायत सरकार, नेपाल सरकार र भूपू गोर्खा प्रतिनिधिबीच पहिलो पटक भएको वार्तामा गोर्खा सैनिकका समस्या समाधान गर्न एक प्राविधिक कमिटी गठन गर्ने सहमति भएको छ। प्राविधिक कमिटीले भूपू गोर्खा सैनिकका मागबारे विस्तृत अध्ययन गरी समस्या समाधान गर्न टुङ्गो लगाउने वार्तामा सहभागी लन्डन स्थित नेपाली दूतावासका उपनियोग प्रमुख एवं प्रवक्ता शरदराज आरणले बताउनुभयो। वार्तामा राजदूत दुर्गाबहादुर सुवेदीले नेपाल सरकारको तर्फबाट भूपू गोर्खा संगठनका माग उचित भएको र त्यसलाई छिटो सम्बोधन गरिदिन बेलायती रक्षा मन्त्री मार्क ल्यानकास्टरसँग आग्रह गर्नुभएको थियो। जवाफमा रक्षामन्त्री ल्यानकास्टरले गोर्खा सैनिकका मागबारे आफ्नो सरकार सकारात्मक रहेको बताएको गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका अभियान निर्देशक ज्ञानराज राईले बताउनुभयो। वार्तामा यसअघि अलग रहेको गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो, बीजीडब्ल्यूएस, नेसा लगायत सबै गोर्खा संगठनका 16 प्रतिनिधि सहभागी थिए।
वैदेशिक लगानीमा सञ्चालित परियोजनालाई व्यवस्थित बनाउन लगानी बोर्डले 5 वर्षीय रणनीतिक योजना बनाउने भएको छ। गत फागुन तेस्रो साता काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आएको 14 खर्ब लगानीको प्रतिबद्धता र मुलुकमा सञ्चालित विभिन्न परियोजनालाई व्यवस्थित बनाउन बोर्डले 5 वर्षीय रणनीतिक योजना बनाउन लागेको हो। अन्तर्राष्ट्रिय लगानीका लागि मुलुकमा देखिएको नीतिगत समस्या र व्यावसायिक झन्झट कम गर्नका लागि उद्योग मन्त्रालय, लगानी बोर्ड र सरकारवाला निकायको संयुक्त सहकार्यमा 5 वर्षीय रणनीतिक योजना बनाउन लागि बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। गत फागुन तेस्रो साता भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 14 खर्ब लगानीको आशय पत्र आए पनि लगानीकर्ताले नीतिगत समस्याका बारेमा चासो राखेका थिए। 5 वर्षभित्रमा कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिने र निजी क्षेत्रसँग मिलेर सार्वजनिक निजी साझेदारी PPP अवधारणालाई कसरी अघि बढाउने भन्ने विषयमा रणनीतिक बनाउन लागि भेटवालको भनाइ छ। बोर्ड मार्फत सञ्चालनमा रहेका विदेशी र स्वदेशी लगानीका विभिन्न आयोजनामा नीतिगत झन्झट भएको भन्दै लगानीकर्ताले हात झिक्ने तयारी गरेपछि बोर्डले 5 वर्षीय रणनीति तयार गर्न लागेको हो। सो रणनीति छिट्टै कार्यान्वयनमा आउने लगानी बोर्डले जनाएको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोलीले ज्यान गुमाएका मोरङ अमाही बरियाती 7 का वासुदेव शाहको परिवारलाई काठमाडौँ निवासी रत्नसंसार श्रेष्ठले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। विराटनगर स्थित कान्तिपुर पब्लिकेसन्सको क्षेत्रीय ब्युरोमा आज आयोजित कार्यक्रममा वासुदेवकी श्रीमती उर्मिला देवीलाई उहाँले 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। आफूले गरेको कामबाट केही रुपियाँ जोगाउँदै यस्तो कल्याणकारी काममा उपयोग गर्ने गरेको उल्लेख गर्दै उहाँले आफूले सानो सहयोग मात्रै गरेको बताउनुभयो। सहयोग पाएपछि श्रीमती उर्मिला देवी र छोरा गौतम शाहले श्रेष्ठलाई धन्यवाद दिए। यसअघि गत सोमबार उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले परिवारलाई 10 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको थियो। 2067 साल जेठ 11 गते एसएसबीको गोली लागेर शाहको मृत्यु भएको थियो। तत्कालीन जिल्ला सुरक्षा समितिको जेठ 13 को बैठकले क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस गरेको भए पनि परिवारले क्षतिपूर्ति पाएको थिएन।
एमाले सांसद दुलारी देवीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै संसद बैठक आगामी 25 गतेसम्मका लागि स्थगित भएको छ। एक सातापछि आज बसेको संसद बैठकले सांसद देवीको मृत्युप्रति शोक प्रस्ताव पारित गरेको हो। भारतको सीतामढीमा मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते हुनुभएकी 46 वर्षीय सांसद देवीको ललितपुर स्थित B&B अस्पतालमा उपचारको क्रममा यही चैत्र 10 गते निधन भएको थियो। देवी 2070 सालको संविधान सभा निर्वाचनमा नेकपा एमालेको तर्फबाट सर्लाही जिल्लाबाट समानुपातिक सांसद हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या पछिल्लो समय 23.6%ले घटेर 2 लाखमा पुगेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या घटेसँगै मुलुकभित्री रेमिट्यान्सको वृद्धि दर पनि घटेको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा विदेशबाट आउने रेमिट्यान्स झण्डै 4 खर्बमा खुम्चिएको छ। विदेशबाट नेपालीले आर्जन गरेर पठाउने रकमको वृद्धि अनुपात लगातार ओह्रालो लाग्दा मुलुकको अर्थतन्त्रमा समेत असर पर्ने देखिएको छ।
राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म 3 खर्ब 94 अर्ब 57 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 16.9%ले वृद्धि भएको थियो। रेमिट्यान्सलाई प्रत्यक्ष प्रभाव पारी वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएका कारण पनि आर्थिक वृद्धि दर प्रभावित भएको राष्ट्र बैंकका कार्यकारी निर्देशक त्रिलोचन पङ्गेनी बताउनुहुन्छ।
हाम्रो जस्तो देशमा जहाँ एक्सपोर्टको आधार छैन र वैदेशिक सहायताको आधारमा वैदेशिक मुद्रा चाहिँ हाम्रो आर्जन हुने, ऋणको आधारमा हुने र यो चाहिँ रेमिटेन्सको आधारमा विदेशी मुद्रा सञ्चित निर्भर हुने विश्वको अर्थव्यवस्था सप्रिएर उभर्न लागेसम्म यो स्थिति कन्टिन्यू हुन्छ।
खाडी राष्ट्रको रोजगारी र आर्थिक क्षेत्रमा देखिएको संकट नै वैदेशिक रोजगारीमा जाने कामदारको संख्या घट्नुको मुख्य कारक मानिएको छ। विदेशीको संख्यामा आएको कमीले रेमिट्यान्समा असर परेकाले सरकार सचेत हुनुपर्ने बेला आइसकेको वैदेशिक रोजगार व्यवसायी महासंघका महासचिव रोशन गुरुङको तर्क छ।
नेपालमा जाने कामदारलाई निशुल्क हवाई टिकट दिनु पर्दाखेरि रोजगारदाता कम्पनीलाई चाहिँ नेपाली कामदार लिन चाहेर पनि उहाँहरूलाई खर्चिलो हुनुको कारणले अन्य मुलुकबाट कामदार आपूर्ति भएको, अन्य मुलुकबाट जाने कामदार जस्तै यदि रोजगारदाता कम्पनीले हवाई टिकट निशुल्क दिँदैन भने आफै काटेर जान पाउनु पर्ने व्यवस्था गर्नुपर्छ। कामदारले पाउने पहिलो महिनाको तलब बराबरको सेवा शुल्क लिन पाउने व्यवस्था गर्नुपर्छ।
व्यापार घाटाको विकराल अवस्थालाई थेग्न सक्ने गरी रेमिट्यान्स परिचालन भइरहे पनि रेमिट्यान्सको वृद्धि दर घट्नुले अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने संकेत गर्छ।
मुलुकभित्र नै रेमिट्यान्स मध्ये 82% अझै पनि उपभोगमै सकिएकाले समस्या देखिएको हो। रेमिट्यान्स घटबढ हुँदा पनि धेरै आत्तिनुपर्ने अवस्था नरहेको अर्थ जानकार नवराज गौतम बताउनुहुन्छ।
रेमिट्यान्स घट्यो भनेर आत्तिने भन्दा पनि फर्किरहेका मान्छेहरूलाई कसरी यहाँ व्यवस्थापन गर्ने र नयाँ जाने मान्छेहरूलाई कसरी चाहिँ बढीभन्दा बढी तलब पाउने खालको काममा जान सक्न प्रेरित गर्ने भन्नेतिर चाहिँ सरकार बढी अग्रसर हुनुपर्ने देखिन्छ। बाहिर जाने युवाहरूको सङ्ख्या कमी भयो, यो राम्रो कुरा पनि हो। त्यसले गर्दा अब रेमिट्यान्स चाहिँ जुन हामी भर परिरहेको छौँ त्यो भर पर्ने जुन प्रपोर्सन छ त्यसलाई चाहिँ सरकारले बिस्तारै घटाउनका लागि आन्तरिक उत्पादन र आन्तरिक रोजगारीलाई बढाउनु जरुरी छ।
विदेशमा कार्यरत नेपाली जनशक्तिले पठाइरहेको रेमिट्यान्स उपभोगमै खर्च हुने प्रवृत्तिले पनि समस्या पारेको छ। यसका साथै रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने नीतिलाई योजना बनाएर प्रयोगमा ल्याउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, पुलचोक, ललितपुर।
सरकारले दोस्रो चरण अन्तर्गत आज विभिन्न 5 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइएको छ। पहिलो चरणमा गत 5 गतेदेखि 3 दिन विभिन्न 25 जिल्लामा औषधि खुवाएको सरकारले आज थप 5 जिल्लामा अभियान सञ्चालन गरेको हो। आजदेखि 3 दिन झापा, मोरङ, सुनसरी, उदयपुर र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। यी जिल्लामा हात्तीपाइले संक्रमितको संख्या बढी रहेको जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क छ। हात्तीपाइले विरुद्धको औषधि 2 वर्ष नपुगेका बालबालिका, गर्भवती र 7 दिनसम्मका सुत्केरी महिलाले सेवन गर्न नहुने मन्त्रालयले जनाएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले राजनीतिक सहमतिका लागि मधेसी मोर्चा बाधक भएको आरोप लगाउनु भएको छ। नेपाल शिक्षक संघ जुम्लाको जिल्ला अधिवेशन उद्घाटन गर्न जुम्ला पुगेका नेता महतले संविधान कार्यान्वयन गर्न मधेसी मोर्चाले असहयोग गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय तह निर्वाचनका लागि सरकार तयार छ, जनतामा उत्साह छ, तर मधेसी मोर्चाले विभिन्न बहाना बनाएर रोक्ने प्रयत्न गर्दैछ। मधेसी मोर्चाले राखेको संविधान संशोधन निर्वाचन अगावै हुनुपर्ने अडान जनविरोधी भएको आरोप उहाँले लगाउनुभयो। निर्वाचन र संविधान संशोधन एक अर्कामा नजोडिएकाले बिना अर्थको अड्को नथाप्न उहाँले मधेसी मोर्चालाई आग्रह गर्नुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत दोस्रो चौमासीसम्म 67% बजेट खर्च भएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत विनियोजित कुल 23,30,95,000 रुपियाँ मध्ये हालसम्म 15,61,54,000 रुपियाँ खर्च भएको निमित्त जिल्ला शिक्षा अधिकारी रामदत्त भट्टले जानकारी दिनुभयो। औपचारिक शिक्षातर्फ भने 77% बजेट खर्च भएको छ। ब्यास गाउँपालिका 4 सुनसरीका महिलाहरू मदिरा नियन्त्रण कार्यक्रममा जागरुक भएका छन्। खुला र अवैध मदिरा बिक्री वितरणले समाजमा विभिन्न घटना भएको तथा घरेलु हिंसा निम्ति भन्दै यहाँका महिलाहरू मदिरा नियन्त्रण कार्यक्रममा अग्रसर भएका हुन्। घरेलु अवैध मदिरा उत्पादन गर्नेलाई पहिलो पटक 5,000 जरिवाना र दोस्रो पटक 10,000 रुपियाँ जरिवाना गरिने आमा समूहकी अध्यक्ष मानमती खातीले बताइन्। सामुदायिक विकास परियोजना दार्चुलाले जिल्लाका 4 सामुदायिक विद्यालयलाई पुस्तकालय सामग्री सहयोग गरेको छ। जिल्ला शिक्षा कार्यालयको समन्वयमा परियोजनाले सामुदायिक ग्रामीण विकास समाज नेपालको साझेदारीमा ती विद्यालयमा 8 लाख रुपियाँ बराबरको पुस्तकालय सामग्री सहयोग गरेको जिल्ला शिक्षा कार्यालय दार्चुलाले जनाएको छ। प्रति विद्यालय 2 लाख रुपियाँ बराबरको सामग्री सहयोग स्वरूप हस्तान्तरण गरेको छ। दार्चुला डायरी यही सकिन्छ। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो राजधानीको भ्रिकुटी मण्डपमा आज सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा सुरु एक्सपोमा 28 विदेशी सहित 99वटा स्टल छन्। पुष्प व्यवसायको प्रवर्धनका लागि आयोजना गरेको एक्सपो यही चैत 20 गतेसम्म चल्नेछ। एक्सपोमा 450 बढी प्रजातिका फूलहरू प्रदर्शनीका लागि राखिएको छ। 65,000ले एक्सपो अवलोकन गर्ने तथा 75 लाख बराबरको कारोबार हुने एसोसिएसनको अपेक्षा छ। एक्सपोमा उत्कृष्ट 11 नर्सरीलाई पुरस्कृत समेत गरिएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज झिनो अङ्कले ह्रास आएको छ। बजार परिसूचक आज 65 अङ्कले वृद्धि भई 1587.64 अङ्कमा पुगेको हो। अस्ति मंगलबार 3 पटक सर्किट ब्रेक लागेर 47.79 अङ्कले वृद्धि भएको बजार परिसूचक हिजो बुधबार 22.33 अङ्कले ह्रास आएको थियो। आज कारोबार भएका 8 कम्पनी समूह मध्ये 4 कम्पनी समूहको उपसूचकमा गिरावट आएकाले नेप्से 0.4% घटेको छ। कुल 140 कम्पनीको 11,149 कारोबारबाट 1 अर्ब 48 करोड 78,768 रुपैयाँ बराबरका 27,23,626 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको हवाई प्रान्तस्थित सङ्घीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले मुस्लिम बाहुल्य 6 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाउने निर्णय अनिश्चितकालका लागि रोक लगाउन आदेश दिएको छ। न्यायाधीश डेरिक वाटसनको इजलासले दिएको आदेश अनुसार मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म ट्रम्पको सो निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतले सुनवाईका क्रममा ट्रम्पको यस्तो आदेश मुस्लिम समुदायमाथिको विभेद र विदेशी छात्र छात्रा तथा पर्यटकलाई असर पर्ने भएकाले निर्णय तत्काल कार्यान्वयन नगराउन भनेको छ। हवाई अदालतको आदेश विरुद्ध नाइन्थ सर्किट अदालतमा पुनरावेदन दिन सक्ने सम्भावना रहेको बताइएको छ। राष्ट्रपति ट्रम्पले भने चरमपन्थी संगठनलाई अमेरिकामा प्रवेश रोक लगाउन यस्तो कदम चालेको बताउनु भएको थियो।
चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी समकक्षी डोनाल्ड ट्रम्प बीच आगामी साता भेटवार्ता हुने भएको छ। चीनले आज समय तय गर्दै आगामी अप्रेल 6 र 7 मका फ्लोरिडा स्थित एक रिसोर्टमा दुईजना बीच भेटवार्ता हुने जनाएको हो। दुईवटा ठूलो अर्थतन्त्र भएका मुलुकका प्रमुख बीचको भेटवार्तामा व्यापार सम्बन्धी विषयलाई प्राथमिकता पाउने बीबीसीले उल्लेख गरेको छ। यस्तै उत्तर कोरियाको विषयमा पनि छलफल हुन सक्ने अनुमान गरिएको छ। ट्रम्प राष्ट्रपति भए लगतै ताइवानका राष्ट्रपतिलाई टेलिफोन गरेपछि चिसिएको दुई मुलुक बीचको सम्बन्ध त्यसपछि अमेरिकाले एक चीन नीतिप्रति प्रतिबद्धता जनाएपछि केही सहज भएको छ।
अब खेल प्रसङ्ग। कप्तान ज्ञानेन्द्र मल्लको उत्कृष्ट प्रदर्शन र चौथो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र शरद भेसावकरले उत्कृष्ट साझेदारी गरेपछि इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपालले सान्त्वना जित दर्ता गरेको छ। नेपालले आफ्नो अन्तिम खेलमा हङकङलाई 7 विकेटले हरायो। हङकङले प्रस्तुत गरेको 215 रनको लक्ष्य नेपालले 3 विकेटको क्षतिमा 44.2 ओभरमा पूरा गर्यो। दिपेन्द्र र शरदले 105 रनको साझेदारी गरेर नेपालको जित सुनिश्चित गरे। दिपेन्द्र 60 र शरद 55 रनमा अभिजित रहे। यसअघि ओपनर आसिफ शेख 11औं ओभरमा 8 रनमा पभिलियन फर्केपछि ज्ञानेन्द्रले नेपाली इनिङ्स उकासेका थिए। 82 बल खेलेका उनले 70 रनको योगदान गरे। उनको इनिङ्समा 11 चौका समावेश थियो। त्यसअघि तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका दिलीप नाथ 12 रनमा आउट भएका थिए। नेपालको ओपनिङ लाइनअपमा आज आसिफ शेखलाई ल्याइएको थियो। हङकङका जथा सुब्रमण्यमले 2 तथा निजाकत खानले 1 विकेट लिए। यसअघि बङ्गलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 214 रन जोडेको थियो। 95 रनमा पहिलो विकेट गुमाएको हङकङले त्यसपछि गतिलो साझेदारी गर्न नसकेपछि मध्यम एक फलाम रोकिएको थियो। अर्धशतक पूरा गरेका अंशुमन रथ र 43 रन बनाएका क्यामरन कौलसेनको विकेट ज्ञानेन्द्र मल्लले झार्दै नेपाललाई खेलमा फर्काएका थिए। नेपालका अविनाश कर्णले 3, ज्ञानेन्द्र मल्ल, भुवन कार्की र सुसन वारीले 2-2 र सन्दीप लामिछानेले 1 विकेट लिए।
तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण to work my valley gold कपको उद्घाटन खेलमा नेपाल पुलिस क्लब विजय भएको छ। इलाम सदरमुकाममा भएको खेलमा पुलिसले आयोजक माई भ्यालीलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। उसका लागि खेलको 5औं मिनेटमा भरत शाह, 29औं मिनेटमा अभिषेक रिजाल र दोस्रो हाफको इन्जुरी समयमा तेज तामाङले पेनाल्टी मार्फत गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि रूपन्देही 11 दुर्गा स्टिल कोलकाता बीच खेल हुनेछ। चैत 26 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 4 लाख तथा उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
रामे मगरले सूर्य नेपाल काठमाडौँ ओपनको फाइनल राउन्डमा 6 स्ट्रोकको अग्रता कायम गरेका छन्। पार 68को रोयल नेपाल गल्फ क्लबमा प्रतियोगिताको तेस्रो दिन रामेले 1 अन्डर 67 स्कोर गर्दै समग्रमा 5 अन्डर 179को कार्ड लेखाए। उनले भुवन नगरकोटी र शिवराम श्रेष्ठलाई 6 स्ट्रोकले पछाडि छाडेका छन्। शिवरामले 2 अन्डर 66 र भुवनले 1 अन्डर 67 स्कोर गर्दा समग्रमा 1 ओभर 205को कार्ड लेखाए। चौथो स्थानमा रहेका सूर्यप्रसाद शर्माले 4 ओभर 72 खेल्दै 2 ओभर 206को कार्ड लेखाए। सञ्जय लामा, धनबहादुर थापा र भुवन कुमार रोका बीच पाँचौं स्थानका लागि टाई भएको छ। तेस्रो दिनसम्म उनीहरूले समग्र 3 ओभर 207 स्कोर गरेका छन्। त्यस्तै एमेच्योरतर्फ फुन्सोक एन लामाले अग्रता कायम राखेका छन्। समग्रमा 13 ओभर 217को कार्ड लेखाउँदा उनले आज 1 ओभर 69 स्कोर गरे। दोस्रो स्थानमा 15 ओभर 219 सहित शुक्रबहादुर राई र 17 ओभर 219 स्कोर गरेका टङ्कबहादुर कार्की तेस्रो स्थानमा छन्। दोस्रो चरणको समाप्तिसँगै हिजोबाट कट लागू भएको प्रतियोगितामा 22 जना व्यावसायिक र 6 जना एमेचर गल्फरले मात्रै फाइनल राउन्डमा स्थान पक्का गरेका थिए।
चौथो विश्व मुवाथाई प्रतियोगितामा नेपालले स्वर्ण पदक दिलाएका सञ्जय राई 20,000 नगदसहित सम्मानित भएका छन्। नेपाल राष्ट्रिय मुवाथाई संघले आज सञ्जय र अन्य 3 खेलाडी एवं प्रशिक्षकलाई सम्मान गरेको हो। गत फागुन 28देखि चैत 5सम्म थाइल्याण्डको ब्याङ्ककमा भएको प्रतियोगितामा 48 केजी समूहको फाइनलमा स्पेनका आर्काइज गुन्जालेसलाई अङ्कका आधारमा हराउँदै सञ्जय च्याम्पियन बनेका थिए। त्यस्तै आजै सम्मानित अनिसा खड्काले 67 केजी तौल समूहको फाइनलमा स्पेनका खेलाडीसँग पराजित हुँदै रजत जितेकी थिइन्। त्यसैगरी 54 केजीमा काँस्य जित्न सफल करुणा उप्रेती र 57 केजीमा काँस्य जित्न सफल दीपक तामाङ पनि सम्मानित भएका छन्। नेपाल राष्ट्रिय मुवा थाई संघका अध्यक्ष गणेशलाल कक्षपतिको नेतृत्वमा ब्याङ्कक गएको टीमका प्रशिक्षक निलम अधिकारी र व्यवस्थापक उमेश खड्का पनि सम्मानित भए।
अवस्था साथ अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।